हेलो हेलो, आवाज त क्लियर आएको छैन होला होइन, तर यहाँ चाहिँ यो के भन्छ यो पुरानो सडक है, हामीले यतापट्टि आउने होला। माटोमा स्कुटीमा तेल सकियो, स्कुटी फाँक भयो, बोतल है त्यहाँ भेटियो रहेछ बोतल चाहिँ। यो चाहिँ अब के भन्छ कि स्कुल हो, त्यहाँ पछि स्कुल होइन। अनि यहाँबाट यतापट्टि कता पेट्रोल पम्प छ भन्नुभयो त्यो दाइले, अनि त्यही भएर आएको। के भन्ने, घाम चाहिँ कति बज्यो, 2 बजे रहेछ होइन। एउटा दाइलाई चाहिँ दाइ यसो त्यति सहयोग गरिदिनु न भन्नुभयो त आउँदैन नि भन्नुभयो। अनि ठिकै छ, सबलाई काम परिरहेको छ नि त। यो घरबाट यतापट्टि गएपछि चाहिँ हुन्छ भन्नुभएको थियो। ठाउँ चाहिँ हरियो छ होइन, ड्राईको भाइब आउँछ होइन, हेर्न सकिन्छ, राम्रो छ ठाउँ चाहिँ है। राइट, यस्तै हो, दुःख पाउनुपर्छ अलिअलि, दुःखबाट त हो सिक्ने होइन। अबदेखि त साला सधैँ हेर्नुपर्छ नि त, तेल छ कि छैन भनेर। यहाँदेखि भनेको त्यसले यदि छ भने त ठिक छ, छैन भने त फाँक त्यहाँ राखेको छु। त्यो दाइ चाहिँ जे होस् राम्रो होस्, बच्चा नभएको भए बच्चा होस् होइन, हुन्छ। फर्किनु पऱ्यो त्यहाँबाट हाइवे निस्किनु सकिने भन्ने कुरा यो दिदीलाई सोध्नु पर्ला। दिदी हाइवे निक्लिने बाटो कतादेखि छ? ऊ त्यो भाइ आएको ठाउँदेखि धेरै जो टाढा रहेछ त मासु। ओ भाइ यार यसो हेल्प भन्नु भएन, ठिकै छ, भ्लग त भन्नुभयो नि, अरू के भएर अब हिँड्दै भ्लग त सायद म मात्रै होला हिँड्दै भ्लग गर्नु भएको मान्छे। भ्लग त होइन दोस्त, मेमोरी हो होइन। के गर्ने अब, यस्तै छ। डाँडा चाहिँ राम्रो देखियो रहेछ। अनि सर है टाढाबाट आइरहेको छु, त्यहाँबाट कताबाट छ बाटो भन्ने कुरा भइरहेछ। दुःख चाहिँ भइयो होइन, अरू जे भयो नि। ए wearing the helmet guys for you also है, हेलमेट लगाएर हिँड्ने बानी गर्नुहोस्, आफ्नै लागि राम्रो हुन्छ। अब घाममा दगुर्न त परेन, अब यसमा कतिको तेल जान्छ, 100को तेल हालेर स्कुटीले कतिको माइलेज दिन्छ, 25 त दिन्छ क्या। अन्त अब धकेल्दै धकेल्दै जाने हो गाह्रो गाह्रो। धन्न गोजीमा पैसा छ, नत्र त खतम भइन्थ्यो। सधैँ राम्रो गर्नु खोज्यो, राम्रै हुन्न एक कुरो होइन। हेलमेट लगाइ लगाइ हिँडेको छु, फेरि हेलमेट त मलाई बहुत माया लाग्छ कि हेलमेटको चाहिँ। चिनी चिनी जस्तो लाग्यो दाइ त, कति टाढा छ रे मास्की दाल। साइकल मागेको हाम्रो होइन भन्नुभयो, भने त्यस्तो दिन नि मिल्दैन होला नि त साइकल होइन। फर्किँदा चाहिँ कहाँ स्कुटी छ त्यो चाहिँ देखाउँछु होइन, खासै राम्रो स्कुटी चाहिँ छैन है, त्यस्तै छ। धेरै बोल्नु नि भएन, पत्तर पत्तर होइन, मन नपर्नु नि सक्छ, कस्तो बोल्दा एक्लै बोल्दै हिँडेछ भन्छन् होला। यस्तै छ। अब पत्याउँछन् कि पत्याउँदैनन् फेरि मास्कीहरूले। ठिक छ, जब त सबै कुरा, तर कति मिनट हिँडिन्छ। सरकारी कार हिँड्ने मान्छे के भन्ने होला, यहाँबाट चाहिँ जानुपर्छ। सिधा गएपछि पेट्रोल पम्प आउँछ भन्नुभएको थियो। त्यति खुल्दैन हामीमा यस्तो भयो भने चाहिँ यो राममणि मल्टिपल क्याम्पस, मतलब यो त मणिग्राम निरै हो नि होइन र? हो क्या, यो बिक्री परेको क्याम्पस जस्तो लाग्छ। हामी चाहिँ सानोमा चाहिँ यहाँ के सानो त के भन्ने, एटलिस्ट 10मा पढ्दाखेरि होला है, यहाँ वाइफाई चलाउन आउँथ्यो कि राममणिको वाइफाई चाहिँ यहाँ टिप्थ्यो।
यो पछाडि यो वालको पछाडि त्यहाँ देखिन्छ वाल होइन। अनि हाम्रो भाइले चाहिँ यहाँ पढ्थ्यो कि कलेज होइन, सोमनाथ घिमिरे, पिक्की घिमिरे होइन, अनि पढ्थ्यो। अनि यहाँ आउँथ्यौँ क्या हामी, त्यहाँ पाम छ, उ त्यो घर देखेको छ नि त्यो राइट साइडको, त्यो घरमा चाहिँ पाम थियो। फर्स्ट टाइम हुक्का तानेको त्यही हो लाइफमा होइन। जे होस् त्यस्तो त्यो टाइमको लाइफहरू चाहिँ बहुत यादगारहरू छ। अनि यहाँ बसेर हामी कुनामा बसेर चाहिँ यतापट्टि बसेर चाहिँ हामी पुरा टक्क वाइफाई चलाउँथ्यो कि, डाउनलोड गर्थ्यो भिडियोहरू, मोटु पत्लु विशेष गरी होइन, मोटु पत्लुको 1 घन्टाको एपिसोडहरू डाउनलोड गरेर अनि गएर हेर्थ्यो कि घरमा गएर। त्यतिखेर चाहिँ डाटा महँगै, अब डाटा भन्दा पनि वाइफाई चलाउनु थियो रहर के। अनि त्यस्तो हो होइन। राममणि कलेज मणिग्राम है, यो एरियामा चाहिँ टक्क चलाउँथ्यो बसेर, अनि उस गरिन्थ्यो क्या। अब एकदम बाल भएन, अब यस्तै हो, हिँड्दै हिँड्दै जानु पऱ्यो। सोध्नु भयो भने चाहिँ त्यो सकिएर हो भन्नु चाहिँ छोडिदिनु भन्नुहुन्थ्यो, भन्नु नि चाहिँ के भन्ने गाइस। अब चाहिँ भिड होला जस्तो छ होइन। यस्तो मोबाइलमा भिडियो गर्दै हिँड्दाखेरि त साइको साइको लागिरहेछ। सोध्नु पऱ्यो। अङ्कल, पेट्रोल पम्प कता नजिक छ? पेट्रोल पम्प मणिग्राम छ नि होइन? यहाँबाट सिधा छ, यहाँबाट गएर सिधा। हजुर, हाइवेमै छ। Thank you है अङ्कल। त्यो दिदी बस्नुभयो रहेछ त्यहाँ, त्यो भन्छु मिन। अनि यो रेस्टुरेन्ट चाहिँ अलि महँगो रेस्टुरेन्ट होइन, अलि हाइफाई टाइपको छ कि, यो नेक्सस भन्ने के हो, इङ्ग्लिसमा म अलिक कमजोर छु, मेरो माला नि त के छ तर उसमा त देखिन्न। अनि होइन राममणि कलेज यहाँ हो क्या, यो हुन्छ नि पाम रेस्टुरेन्ट, आज त बन्द रहेछ। यो पाम रेस्टुरेन्ट मणिग्राम है, भिजिट गर्नु होला, राम्रो छ, हुक्का राम्रो पाइन्छ। यो चाहिँ हामी फर्स्ट टाइम हुक्का तानेको होइन, फोटो पनि छ सायद बिक्रीको मोबाइलमा, मसँग त छैन। यहाँ चाहिँ हामी फर्स्ट टाइम हुक्का तानेको लाइफमा यही हो है। अनि क्यान्डी क्रस खेल्थेँ कि म त्यतिखेर, अनि फेसबुकमा जोड्दा, सरी फेसबुकमा जोडेको नि यही हो, त्यो मलाई त्यतिखेर थाहा थिएन है, फेसबुक खोलेको पनि धेरै भएको थिएन। अनि 2014 सायदको कुरा हो होइन, 2021 भाइ त्यो पनि युट्युबमा आएछ, खुसी भयो होइन। अनि त्यतिखेरको कुरा हो कि के भन्दै थियो अरे बिर्सिएँ। ए अँ, अनि वाइफाई है, यहाँ वाइफाई थियो। हामी खाना खाएर बिक्की र म घर, बिक्कीको घर चाहिँ यता कता थियो कि, अनि त्यतिखेर चाहिँ रुममा बस्थ्यो त्यहाँ होइन। अनि खाना खाएर अनि वाइफाई चलाउनु जाऊँ भन्थ्यो होइन। खाना खाएर भर्खर खाना खाएको थियो, त्यसपछि साइकल थियो त्यसको, त्यो लेडिज साइकल निलो कलरको थियो सायद, अगाडि टोक्री भएको। अनि आइयो वाइफाई चलाउनु भन्यो, अनि चाउमिन माग्थ्यो होइन। भर्खर खाना आएको त चाउमिन मिठो हुन्न नि त, मिठै भयो नि। अनि वाइफाई चलाएर 1 घन्टा वाइफाई चलाइयो, त्यही वाइफाई सायद 20 रुपियाँ 25 रुपियाँ कति थियो त्यतिखेर चाउमिनको पैसा। अनि चाउमिन खाइएन, अनि त्यतिकै 25 त्यो 25 25को वाइफाई चलाएर अनि हामी फर्क्या हो कि। त्यतिखेर नि त्यो मोटु पत्लुको भिडियो डाउनलोड गर्ने यताउति होइन गरिन्थ्यो, अरू कुरा नि गरिन्थ्यो डाउनलोड होइन। अब भन्न मिलेन नि त त्यो कुराहरू त, हजुरलाई थाहै नै छ, टिनेज हो नि त त्यतिखेर। ट्र्याक्टरमा लिफ्ट माग्नुपर्छ कि, तर आइसक्यो जस्तो लाग्छ। फोन गर्नुभयो भने चाहिँ ए बाल हुन्न फोन गर्नु। अब चाहिँ सायद आइयो जस्तो लाग्छ। हरियो राम्रो छ मौसम चाहिँ होइन, त्यस्तो धेरै गर्मी नि छैन, पसिना आइरहेको छैन नि त, त्यही भएर को बेलामा हो टक्क लागेर यो सब जुन पनि एरिया छ हरियो छ होइन। पहिला पहिला चाहिँ सायद यो घरहरू थिएन कि थियो कि थाहा भएन है, तर नभए जस्तो लाग्छ। यो चाहिँ एउटा होटेल हो क्या, होटेल ड्रिमल्यान्ड है, ड्रिमल्यान्ड गाइज। खतरा भित्र स्विमिङ पुल एभ्रिथिङ छ होइन। हामी एकचोटि आएको जस्तो लाग्छ सानैमा, त्यसपछि आएको छैन, आउने प्लान हो, कहिले हुन्छ हेरौँ। आयो भने चाहिँ भिडियो नआयो भने पनि त्यो चाहिँ पकाइहाल्छु।
डे मात्र मैले देखाइहाल्नुहुन्छ भिडियो, थाहा छ फेमस मान्छे होइन नि त, कसैले हेर्दैन धेरै है। यस्तै हो, कहिले कहिले दुःख पाउनु पनि पऱ्यो। फुटबलर है, रोनाल्डोको फ्यान गाइज। अनि आइपिएल छ गाइजसँग हेर्नुपर्छ है सबले। म चाहिँ आरसिबीको सपोर्टर है। अब हारे पनि जिते पनि टिम त टिम हो नि त। अब 100को तेल हाल्ने गाइज, घरबारी पुगेर आउने हो, आउँछ कि आउँदैन यार, त्यही सहीको लागिरहेको छ, आउँछ कि आउँदैन भन्नु पऱ्यो। अब चाहिँ धेरै छैन, सायद कति किलोमिटर होला, लगभग धेरै छैन, यति कति छ अब त्यो चाहिँ हेर्नुपर्छ। त्यहाँ पुगेर चाहिँ हालेर तेल हालेर आएर फेरि 10 मिनट के हुन्छ, भिडियो चाहिँ कन्टिन्यू चाहिँ गरौँ कि कस्तो गरौँ होइन, भएन। आउँदा चाहिँ सायद बन्द गरिदिनु पर्ला। यस्तै चाहिँ गाइस दौडिनु पऱ्यो होइन, फेरि साइकल हुन्छ नि त, गर्मी छ। त्यहाँ तिनीहरूले हेरिदिन्छु त भन्यो, हेर्दैन भने फेरि सामान छोडेर आएको, हेर्दैन भने चाहिँ झ्याउ हुन्छ होइन। एडिट गर्नु नि आउँदैन मलाई फेरि होइन, सिक्नुपर्ने भएको छ क्या त्यो सर भगाएर त 20-20 30 मिनटको भिडियोलाई चाहिँ सर सानो सानो बनाउने जसरी त्यो चाहिँ सिक्छु होइन, सिकेपछि हाल्ने है। यो त त्यत्तिकै हालिदिन्छु ल। त्यही पाइ गाई त्यहाँ मरेर रहेछ एउटा होस् होइन, यहाँ कतापट्टि यस्तो बिचरा कसरी मरेछ, यहाँ चाहिँ पानी रहेछ, राम्रो ठाउँ रहेछ होइन। अब यहाँबाट पेट्रोल पम्प चाहिँ खोज्नुपर्छ। यस्तो भयो होइन। गर्मी भयो यार, हेलमेट लगाएर हिँडिरहेको छु म फेरि। लाज भएन, तेल सकिएको हातमा बोतल लिएर लाज भन्ने चिज चाहिँ राख्दैन आजभोलि। किन है त लगाइदियो, त्यो भएपछि कसैले देख्दैन नि त। हाम्रो फेरि के हो अनि के भन्नु पऱ्यो नि त, गर्मी छ नि त। गाइज अब चाहिँ बन्द गर्नुपर्छ जस्तो छ होइन। हाइवे चाहिँ आइसक्यो, पेट्रोल पम्प पो कता छ र सोध्नुपर्छ, कहाँ छ पेट्रोल पम्प चाहिँ थाहा छैन होइन। यो पेट्रोल पम्प चाहिँ याद हुने भयो जिन्दगीको है। मलाई हिँड्नु खासै त्यस्तो समस्या छैन होइन, तर अब ठ्याक्कै कहाँ छ थाहा पाउनु पऱ्यो, सोध्नुपर्छ कि कतापट्टि छ यार पेट्रोल पम्प यार। यता हो यता सोध्नु पर्ला। गाइस यो चोटिलाई होल्ड भयो हाइवे होइन, हेरेर।